स्लोभानिया कस्तो देश हो, यो देशमा कसरी जान सकिन्छ, कमाइ कति हुन्छ, काम कस्ता कस्ता प्राप्त गर्न सकिन्छ, पिआर सिस्टम के छ, स्लोभानियामा कार्यरत गौरव गैरेको मुखबाट आज हामी ए टु जेड जानकारी लिन गइरहेका छौँ। तपाईँ यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। देश विदेशका विभिन्न समाचारहरू, त्यसै गरी भिसा प्रोसेसिङ कन्ट्री इन्फर्मेसन यस युट्युब च्यानलमा हामीले दिँदै आइरहेका छौँ। गौरवजी नमस्ते एन्ड स्वागत छ यहाँलाई प्रवास टेलिभिजनको यस स्टुडियोमा।
हजुर नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई यो भिडियोमा जोड्नु भएकोमा। हाम्रो पहिल्यैदेखि यो कुरा भइरहेको थियो, फाइनली आज।
Okay, happy new year 2081 to you brother.
हजुर, हामी यहाँ सबैजना बसिरहेको नेपालीहरूबाट नि तपाईँलाई ह्याप्पी न्यु इयर। अब आउँदो न्यु इयर राम्रो हुँदै जाओस् सबैजनालाई अनि हाम्रो सब्सक्राइबर्सहरूलाई सबैको लागि।
Okay गौरवजी, तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ गौरव गैरे, खास म ओरिजिनली बुटोलदेखि भनौँ होइन, त्यही नै हुर्कियो सबै गरियो। अनि हाल चाहिँ म स्लोभेनियाको क्रान भन्ने सिटीमा छु। करेन्टली यस्तै काम चलिरहेको छ होइन। म आउन चाहिँ बुचरमा आएको थिएँ, जे भ्याकेन्सी थियो त्यहीबाट अहिले चाहिँ मेरो प्रोसेस फर्दर अर्कोमा भइरहेको छ।
भनेपछि तपाईँ कति समयदेखि त्यहाँ बस्दै आउनु भएको छ?
अनि मेरो अलमोस्ट अब 15 दिनपछि मेरो यहाँ ठ्याक्क 1 इयर पुगिसक्छ।
Okay, fantastic. तपाईँ के कसरी जानुभएको थियो स्लोभानिया देशमा?
अब मेरो केस चाहिँ अलिकति डिफ्रेन्ट छ, किन भन्दा नर्मली सबैभन्दा धेरै आउने भनेको म्यान पावरको थ्रुदेखि हो नेपालको होइन।
ओके,
अनि मेरो चाहिँ अलरेडी मेरो एकजना साथी थियो, हामी बुटोलमा सँगै काम गरेको, ऊ क्रोएसियामा थियो। अनि क्रोएसियामा भएको उसको कुनै एजेन्सीबाट उसले चाहिँ डिमान्ड भेटेको रहेछ, अनि त्यहीबाट नै डकुमेन्ट प्रोसेस गरियो। अनि दिल्लीमा चाहिँ त्यो डकुमेन्टहरू स्ट्याम्प गर्नको लागि एउटा एजेन्ट चाहिँ थियो होइन, त्यसको थ्रुबाट डकुमेन्ट प्रोसेस गरेर अनि साथीको थ्रुबाट गरेको म।
ए भनेपछि साथी चाहिँ क्रोएसिया हुनुहुन्थ्यो।
क्रोएसिया हुनुहुन्थ्यो, तर हामी चाहिँ पहिला सँगै बुटोलमा एकै ठाउँमा काम गर्थ्यौँ। अनि उहाँ क्रोएसिया गइसकेपछि चाहिँ अब मेरो लागि पनि खोजेर भ्याकेन्सी भेटेर बल्ल बल्ल उसको साइडबाट आएको म।
ओके, भनेपछि भ्याकेन्सी भेटेर आफैले प्रक्रिया अगाडि बढाएर तपाईँ स्लोभानिया पुग्नुभयो। अब यसरी खास जाँदाखेरि कति खर्च जति भेट्दो रहेछ त्यहाँ पुग्दाखेरि?
हजुर, त्यस्तै भन्नुपर्छ। अब भ्याकेन्सी भनेर मेरो डाइरेक्ट कम्पनीमा चाहिँ थिएन, किन भन्दा क्रोएसियामा पनि त्यस्तो एजेन्टहरू छ, कति धेरै छ होइन। उसले पनि उहाँको एजेन्टसँग डिमान्ड भ्याकेन्सी खोजेर उसलाई समथिङ अराउन्ड 4500 युरोको भ्याकेन्सी हो पुरै प्रोसेसिङ चार्ज होइन। त्यसमा हाम्रो अरू खर्च भयो। अनि दिल्लीमा भएको एजेन्सीसँग पनि आफ्नो उसलाई पनि उसले पे गरेर सबै गरेर गर्दा मेरो अलमोस्ट एक वर्ष अगाडिको कुरा हो, 9 लाख भेटेको थियो सबै इन्क्लुडिङ फ्लाइट टिकट्स, श्रम, मेडिकल।
ए भनेपछि इन्डिभिजुअल रूपमा जाँदाखेरि 9 लाख भेटेछ, अब मेन पावरहरूबाट जाँदा त 12-15 लाख नै लिन्छन् आजभोलि।
12 लाख त अहिले नर्मल आइरहेको छ। म हिजो पनि हाम्रो नेपालीहरूको पिकनिक थियो एनआरएनले अर्गनाइज गरेको, त्यहाँ गएर म अरूसँग इन्ट्रेक्ट गर्दा पनि 15-16 लाखसम्म तिरेर पनि आएको छ अहिले करेन्टली केही हाम्रो साथीभाइहरू।
ओके, भनेपछि तपाईँको विचारमा के यो पैसा अलिकति बढी हो, त्यत्रो पैसा लाग्छ?
सिचुएसन एक्ज्याक्टली यो अब मान्छेमा डिपेन्ड गर्छ है। अब कसैलाई के छ भन्दा अब ऋण काटेर आउँछ नि त गाउँघरबाट अलि धेरै इन्ट्रेस्टमा, अनि आफूसँग यदि केही सेभिङ छ र केही ऋण लिएर रोक्न सक्छ भने चाहिँ ठिक छ होइन, आउँदा हुन्छ। किनभने लङ टर्ममा फ्युचर आफ्नो फ्यामिलीको लागि पनि एकदम बेस्ट ठाउँ छ होइन।
ओके,
तर त्यो धेरै ब्याजमा ऋण काटेर आउनेको लागि चाहिँ डेफिनेटली नो, किन भन्दा जुन त्यहाँबाट 1253 युरो 90 सेन्ट कति स्यालेरी भन्छ, 1500 युरो तेरो स्यालेरी भनेर आउँछ, त्यो रियालिटीमा डिफ्रेन्ट हुन्छ। ट्याक्सेसहरू एकदमै हाई छ यहाँ, अलमोस्ट युरोपको सबै कन्ट्रीमा हाई छ। अनि सेभिङ गर्नु पर्यो, एकदम एक्सपेन्सिभ पनि भइसकेको छ अहिले, पहिलाको केसभन्दा अहिले धेरै कुरा एक्सपेन्सिभ भएको छ होइन। यहाँ खर्च गरेर बचाएर त्यो ऋण तिर्न चाहिँ अलि धेरै गाह्रो नै हुन्छ,
हो, भनेपछि समय धेरै लाग्छ गौरवजी।
समय धेरै लाग्छ, पैसा बचाउनु पनि गाह्रो हुन्छ। जताबाट बचाउँछु भने पनि खर्च भइहाल्छ होइन। अब यहाँको लाइफस्टाइल सबै मेन्टेन गर्नु नै पर्यो, त्यसले गर्दा।
के प्रवास टिभीको सम्पूर्ण भ्युवर सब्सक्राइबरहरूलाई एउटा सल्लाह दिने हो हामीले होइन, अब सल्लाह दिन त पाइयो, कति जति तिरेर जाँदाखेरि चाहिँ त्यो रेसियो मिल्छ जस्तो लाग्छ यहाँलाई?
हजुर।
जस्तै उताको जस्तै एजेन्टलाई दिने पैसा भयो, अनि वर्क पर्मिटको पैसा भयो, अनि त्यसपछि एजेन्टले पनि चाहिँ अब 50,000 1 लाख खाओस् भन्ने हुन्छ होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो रेसियो हेर्दाखेरि कतिसम्म तिर्दा उपयुक्त हुन्छ?
अब त्यो केसमा चाहिँ हजुर। त्यो चाहिँ सब्जेक्टिभ केस हुन्छ होइन, तर नर्मली भन्नुपर्दा 8-9 लाख रुपियाँ चाहिँ तिरेर आउँदा ठिकै ठिकै पनि हुन्छ। खास खर्च त त्यति लाग्दैन। अलरेडी यहाँ कम्पनीले कुनै कुनै एजेन्टहरूले त जिरो कस्टमा नै ल्याएको हुन्छ। इभन कम्पनीले वर्क पर्मिटको पैसाहरू सबै खर्च गरेको हुन्छ, तर खानु छ होइन एजेन्टहरूलाई, त्यो प्रब्लम छ।
ओके, भनेपछि तर तपाईँले भन्नुभएको एमाउन्टमा त नेपालबाट सम्भवै छैन।
अहिले अलमोस्ट इम्पोसिबल छ। जुन म आउने बेलामा 9-10 लाख रुपियाँमा आइरहेको थिएँ, अनि हामी यहाँ 10जना छौँ यही ठाउँमा होइन, हामी सँगसँगै बस्थ्यौँ। अहिले चाहिँ सबैजना अब कम्पनी चेन्ज गरेर अब आफ्नो आफ्नो हिसाबले गरेको, तर हाम्रो ग्रुपमा हामी तिनजना मात्र 9 लाख तिरेर आएको, बाँकी 12 लाख 13 लाख तिरेर आउनुभएको छ मेरो सँगै यही अपार्टमेन्टमा बस्ने साथीहरू पनि।
ओके, छोटकरीमा बताइदिनुहोस्, यो जुन स्लोभानिया देश कहाँ र कस्तो छ?
त्यस्तो छ केस। स्लोभेनिया देश भनेको एउटा सानो देश हो, जुन हाम्रो नेपालको एउटा प्रदेश जति नै यसको एरिया छ होइन। यसको चाहिँ तल साउथ साइडमा क्रोएसिया छ, अनि यसको वेस्ट साइडमा इटाली, अनि माथि नर्थ साइडमा अस्ट्रियाले बोर्डर गर्छ र हल्का हङ्गेरीसँग पनि बोर्डरिङ कन्ट्री हो। कन्ट्री वाइज हेर्दा, जियोग्राफी वाइज हेर्दा स्लोभेनिया एकदमै ब्युटिफुल, ठ्याक्क हाम्रो नेपालको जस्तो ल्यान्डस्केप छ होइन, पहाडी छ, हजुरको घरको झ्याल खोलेर हेऱ्यो भने हिमाल देखिन्छ होइन। त्यही त हो हाम्रो नेपालको जस्तो नेचुरली सबै कुरामा पनि राम्रो, सानो साइज अनि भेरी हाई लिभिङ स्ट्यान्डर्ड भएको, यहाँको ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि युएसको लेभलको टपमा छ, लाइफस्टाइल पनि एकदम हाई, एकदम सबै कुरामा स्टेबिलिटी अनि सबै कुरामा चाहिँ पर्फेक्ट देश छ।
ठिक। ओके, भनेपछि तपाईँ खुसी हुनुहुन्छ त्यहाँ?
म सेटिस्फाइड नै छु। मलाई चाहिँ बिचमा अलिअलि जोस आएको थियो होइन, अरू कन्ट्रीमा मुभ हुन्छु, अब यहाँ बसेर के गर्नु भनेर होइन। अनि म अरू कन्ट्री ट्राभल पनि गरेँ, अनि देखियो आखिरी सिचुएसनहरू, जहाँ गए पनि कमाइ धेरै गरे पनि खर्च धेरै हुन्छ, यहाँ कमाइ अलिकति मिडियम हुन्छ, खर्च पनि त्यही अनुसार हुन्छ। लास्टमा गयो भने that's it, त्यही नै हो सेभिङ्स।
भनेपछि त्यहाँ गइसकेपछि अन्य सेङ्गन कन्ट्रीहरूमा भिजिट गर्न पनि पाइयो नि?
हजुर मजाले, हामी ग्रुप छौँ है, पाँचजना, सबैजना ट्राभल गर्ने। हामी चाहिँ गाडी लिएर नै यत्तिकै गइदिन्छौँ, कहीँ बोर्डर चेकिङहरू केही पनि हुँदैन। सेङ्गेन कन्ट्रीमा भनेको अहिले क्रोएसियासँगको बोर्डरमा चाहिँ अलिकति इलिगल इमिग्रेन्ट्सले गर्दा अलिक टाइट चेकिङ भइरहेको छ। तर अरू country Hungary, Austria, Croatia, sorry, हामी जहाँ जाउँ नो प्रब्लम, केही पनि problem छैन।
But after TR only?
या टिआर चाहिँ हाम्रो दिल्लीबाटै नै एम्बेसीले नै इस्यु गर्छ, त्यही भएर टिआरसी कार्ड हुन्छ। यदि कुनै ठाउँमा चेक गर्यो भने टिआरसी कार्ड र आफ्नो एड्रेस देखाइदियो हुन्छ होइन। बोर्डरमा त चेकिङ भन्ने चिज यहाँ हाइवेबाट बोर्डर क्रस गर्यो भने 130 140को स्पिडमा बोर्डर क्रस हुन्छ, थाहा पनि हुँदैन अर्को कन्ट्री छिर्यो होइन।
भनेपछि टिआर बोकेरै त्यहाँ जाने हामी, राइट?
हजुर, टिआर बोकेरै जाने। इन केस अब कुनै कन्ट्रीको सिटीहरूमा पुलिसहरूले क्रस चेक गर्यो भने चाहिँ सेङ्गेनको भिजा वा टिआरसी चाहिँ चाहिन्छ।
ओके, भनेपछि इजी रहेछ। गौरवजी, ठ्याक्कै प्रक्रिया के रहेछ खास गरी भन्नुहोस् त, नेपालदेखि स्लोभेनियासम्मको जुन वर्किङ भिसाका लागि प्रक्रिया के रहेछ, एकदम छोटकरीमा बताइदिनुहोस् न।
यस्तो छ, अब अरू कन्ट्री जस्तै क्रोएसिया, रोमेनियाको हल्का डिफ्रेन्स छ होइन, वर्क पर्मिट इस्यु हुन्छ, त्यसपछि भिएफएस गर्ने। तर स्लोभेनियाको केसमा के छ भन्दा हाम्रो फर्स्टमा डकुमेन्टहरूलाई चाहिँ फुल्ली लिगलाइज गर्नुपर्छ, यति धेरै ठाउँबाट स्ट्याम्पिङ गर्यो, भेरिफाई गर्नुपर्छ, पेपर वर्क एकदम धेरै छ है। अनेस्टली भन्नुपर्दा एकदम धेरै पेपर वर्क छ। अनि त्यो गरिसकेपछि सबै डकुमेन्टहरू यहाँ पठाइन्छ, जुन पुलिस रिपोर्टहरू, पासपोर्टहरू होइन, अनि आफ्नो एक्सपिरियन्स सर्टिफिकेटहरू।
यहाँ भन्नाले कहाँ? यहाँ भन्नाले
हजुर, यहाँ भन्नाले यहाँ जुन कम्पनीले हजुरलाई स्पोन्सर गरेर यहाँको जुन लोकल उप्रावना इनोता भन्छ, यहाँको नगरपालिका कार्यालय भनौँ होइन, त्यहाँ एप्लाई गर्ने हो। त्यहाँ चाहिँ सबै डकुमेन्टहरू स्लोभेनियनमा ट्रान्सलेट गरेर अनि यहाँ सबमिट गर्छ।
के के डकुमेन्ट पठाउनुपर्छ सर त्यहाँ हामीले?
फर्स्टमा हाम्रो मेन इम्पोर्टेन्ट भनेको पुलिस रिपोर्ट र पासपोर्टको कपी, जसलाई चाहिँ परराष्ट्रबाट भेरिफाई गर्नुपर्छ। अनि दिल्ली, हाम्रो चाहिँ दिल्लीको एम्बेसीले हेर्छ, दिल्लीमा भएको नेपाल एम्बेसी र स्लोभेनिया एम्बेसी, त्यहाँबाट भेरिफाइड हुनुपर्छ।
दिल्लीमा भएको नेपाल एम्बेसी अनि स्लोभेनिया एम्बेसी इन इन्डिया,
एक्ज्याक्टली।
भनेपछि पिसिसी रिपोर्टलाई यो दुई ठाउँमा भेरिफाई गर्नु पर्यो।
गर्नु पर्यो, परराष्ट्रको फर्स्टमा परराष्ट्रको स्ट्याम्प लिइसकेपछि।
हो, यो स्लोभेनियाको यो पिसिसी रिपोर्ट स्ट्याम्पिङको लागि 25-30 हजार रुपियाँ नेपालमा लिइरहेको पाइन्छ सर। यो के हो यो खास गरी त्यो कसरी गर्न सकिन्छ, अलिकति क्लियर केही छ तपाईँलाई आइडिया?